जे गरेर ठिक गर्यो। सुरुवातको कदम ठिक छ बालेन्द्रको, तर यो कदमलाई कन्टिन्यू गर्न सक्छन् कि सक्दैनन्। अब राम र हनुमानको कम्बिनेसन रामायणको जस्तै जाने हो कि, किनभने रामनवमीको दिनबाट सुरु भएको छ। हामी राम राम भन्यो हनुमान चिनेकै रहन्छौँ, आज थाहा पाइयो हनुमान यो रहेछ भनेर हेर्नुहोस्। अब सुदन गुरुङ त हनुमानै भयो। अब सुदनजी तपाईँलाई केटाकेटी भन्लान्, पानी बाँड्न गएको भन्लान्, तर तपाईँ उड्न सक्नुहुन्छ है हनुमान जस्तो। सुदन गुरुङ हनुमानको रूपमा आएको भने बालेन्द्र यस्तो व्यक्ति हो, आफ्नै घरको मान्छे पनि भ्रष्टाचार गरेर छोड्दैन।
सकारात्मक कदम हो यो अहिलेको ओली र लेखकको पक्राउ।
सुशासन होइन, त्यो त हो त, सुशासनको पनि पराकाष्ठा थियो नि त। मान्छे जेल यात्राबाटै सुरु भयो राजनीति, जेल यात्रामै हिँड्नु भयो। जनताले किन दुई तिहाई दिएको रहेछ भने यही पक्रिनु दिएको रहेछ। हिजो आज एकजना नेताले भन्दै थियो क्या एमालेका, सुशासनको लागि भनेर जनताले यत्रो भोट दियो, जनतालाई धोका दिए भनेर भन्दै थियो क्या। सुशासनको लागि भन्दा पनि त्यो कारवाही गर्ने हिम्मत बढाइदिएको हो भोट दिएर भने पनि बुझ्नुहोस् न, उल्टो आफ्नो तर्कलाई परिभाषित गरेर भएन नि। तपाईँले चाहिँ सुशासनको लागि भोट दिएको तर यसले कुशासन गर्न थाल्यो भने तपाईँको दिमागमा रह्यो, एमालेको नेताको दिमागमा। तर सुदन गुरुङको दिमागमा के आएछ भने गृहमन्त्रीको, हामीलाई दुई तिहाई दिएको त यिनीहरूलाई कारवाही गर भने पो दिएको हो त भन्ने उसको दिमागमा छ। अब के गर्नु, दुइटाको दिमाग फरक फरक छ, कसको दिमागमा ठिक होला भनेको जनतालाई सोध्नु पऱ्यो। हामीले जनतालाई सोध्नु पऱ्यो तपाईँले के को लागि भोट दिएको भनेर। त्यो एमाले भनेको सुशासनको लागि भोट दिएको हो कि यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भोट दिएको भन्दाखेरि मैले त सोधेँ जनताहरूलाई, दुइटैको लागि भने जनताले चाहिँ सुशासनलाई पनि हो तर यिनीहरूलाई कारवाही पनि गर्नुपर्छ भन्ने दिएको छ। त्यसैले गर्दा एमालेको नेता जुन प्रतिक्रिया दिएछ त्यो प्रतिक्रियामा अर्धसत्य मात्रै छ क्या। अर्धसत्य कुरा हामी मिल्दैन बोल्नु, हामी सत्य कुरा बोलिदिने हो। त्यसैले गर्दाखेरि अब के भन्छ, यो प्रक्रियामा गएको छ। यसमा नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ, ड्युटी पुरा गर्यो। इभेन केपी ओली र उसलाई पनि धन्यवाद दिनुहोस्। रमेश लेखक त आफै गए, रमेश लेखक त गिरफ्तार गरेको होइन, उनी त आफै गयो भनेर हेर्नुहोस्। अब त्यसो भएपछि त उसलाई ऊ पनि राम्रोसँग आइसकेपछि लु जाउँ नि त भनेर गए, लिन गए, उहीँ गए। के अरे कुनै प्रतिवाद नगरी, अलिक कार्यकर्ताले अलिक प्रतिवाद त गर्नै पर्यो, तर उहाँसँग भेट भइसकेपछि उहाँले कुनै प्रतिक्रिया नगरिकन सहज ढुङ्गाले जुन जानुभएको छ पूर्व प्रधानमन्त्री, यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। पूर्व प्रधानमन्त्री राष्ट्रवादी मान्छे थिए, राष्ट्रवादी मान्छेलाई कसरी तह लगाउनुपर्छ भने विदेशी डिजाइनमा सद्दाम हुसेन पनि राष्ट्रवादी थिए, सद्दाम हुसेनलाई पनि विशेष अदालत गठन गरेर फाँसी सजाय दिएको थियो। अब नेपालमा फाँसी सजाय छँदै छैन, नेपालको हरेसम्मको सजाय जनअनुमोदन गराएर दिलाउने काम गरेको छ विदेश शक्तिको अगाडि। भनेपछि विदेशको अगाडि, राजाको अगाडि बाबाको दुवाई भन्थे नेपालमा, अब त्यो छैन। राजा एकादेशको कथा भए, अब विदेशीको अगाडि बाबाको दुवाई भन्नेको यही हो घटना। यति चाहिँ तपाईँलाई म भन्छु। अब तपाईँले एमाले के गर्ला भन्नुभयो, अब एमाले के गर्छ? आन्दोलन गर्नुपर्छ। आन्दोलन पनि धेरै धेरै लामो गर्नै पर्दैन आन्दोलन उसले। आज र भोलि 10-11 बजीसम्म 12 बजीसम्म मात्रै हो। आज अब तपाईँले खानासाना खाएर आउँछन् सडकमा, जिल्ला जिल्लामा गर्ने भनेको छ उनीहरूले आफ्नो किसिमले जहाँ जति छ त्यति गर्छन्। काहीँ काहीँ 10जना मात्रै उभिएर गर्लान्, काहीँ 1000जना आउलान्, आउनु त आउँछन्। किनभने भोट उनीहरूले पनि त समानुपातिक कति भोट पाएका छन् अरे भन्दाखेरि तपाईँले हेर्नुभयो भने 10 लाखभन्दा त बढी पाएका छन्, 15 लाख जतिको हाराहारीमा छ। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि ती मान्छे त बाहिर आउँछन् सडकमा, आउन्, योले ल्याउनु पनि पर्छ उनीहरूले, किनभनेदेखि अदालतलाई दबाब पनि दिनुपर्छ उनीहरूले। बन्दी प्रतिरक्षण ल्याउनलाई ए देशभरि निक्लियो है एमाले भन्ने भएपछि अनि अदालतले के गर्छ भने किन थुनिराख्नु पर्यो र, बाहिर बसेर मुद्दा लड्नु दिने भनेर उहाँलाई रिहाको तारिकमा राख्नु भनेर भनिदियो भने त सबैको जित भयो। अदालतले तारिकमा राखेर कारवाही गर्नु भनिदिने बित्तिकै एमालेको पनि जित भयो, सुदन गुरुङको पनि जित भयो। मैले प्रमिस पुरा गरिहालेँ, ल्याएर राखिदिइहालेँ, एक दिन भयो दुई दिन भयो भने जनता जे के गर्नु, कानुन त संविधान चाहिने रहेछ भनेर यसो गर्थ्यो नि त तपाईँले, के गर्नु कानुन त्यही रहेछ, मैले भ्याएको हो भने भ्याउनु त भन्छ, यसरी उसले कुरा गर्लान्। अनि त्यसपछि होइन सुदन गुरुङले आँट चाहिँ गरेको केटा गोर्खाको छोराले गरेकै हो हेर्नुहोस् त भने तपाईँलाई बताइदिउँ, न्याय नपाए गोर्खा जानु भनेर पहिले भन्थ्यो क्या। आखिरमा गोर्खाको ठिटो आएर जय गोर्खा के अरे गोर्खाली आयो भनेर न्याय दिएको जस्तो पनि गरे। प्रहरीले के भन्छ भने प्रहरीले पनि ठुलो खड्कोबाट के गर्लान् के गर्लान् के यो बालेन्द्रले भन्ने थियो, कस्तो काम लगाउलान्, गर्नु कि नगर्नु भन्ने हुन्थ्यो। अनि त्यो तारिकमा राखिदियो ल ड्युटी पुरा गर्यो, प्रहरीले पनि आफ्नो इज्जत बचायो, जान्न भनेन, चिठी माग्यो, चिठी लिएर गयो, गृहमन्त्री चिठी लिएर प्रहरी पनि सुरक्षित हुने भयो। अब महेश बस्नेत एन्ड कम्पनीको पनि अथवा एमालेको पनि पुरा के अरे तारिकमा राखेर गएपछि एमाले पनि कुरा हुने भयो। अनि त्यसपछि के हुन्छ भने शहीदहरू पनि जो शहीद भएर स्वर्गमा कता बसेका छन् तिनीहरूले पनि जे होस् अलिकति त गरिदिएकै हो, पानी बाँड्ने बहानाले बोल आएको थियो, तर यसो यसो गरो खुरापत त अलिअलि यो गृहमन्त्री के अरे सुदन गुरुङले त्यतिखेर गरेकै हो, हामीलाई थाहा दिएनन्। तर त्यो पनि एक दिन ल्याएर थुनिदिएर भए पनि हाम्रो आत्मामा सन्तुष्टि भयो भन्लान् उनीहरूले, उनको परिवारको मान्छे पनि त्यही भन्लान्। अनि हामी पनि के भयो होला भनेदेखि त्यो दुई तिहाई भोट दिनेहरूले पनि पहिले सुरुवात गर है, अब सुरुवात गर है अब भन्छन्। अनि त्यो अलिक दिन पछाडि सेलाउँछ यो कुराहरू। तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन नभएको अवस्थामा यो कार्यान्वयन गरेका छन्। त्यो चाहिँ सुदन गुरुङ गृहमन्त्रीले भन्दा सुदन गुरुङको स्वभावले गरेको म देख्छु है त्यो चाहिँ। तर तपाईँले फेरि मान्छेले के भन्छन्, सुदन गुरुङले गलत गर्यो भन्ने कुरा म त पक्षमा छैन। किनभनेदेखि पहिलो त सुदन गुरुङलाई भन्दा तपाईँले हेऱ्यो प्रहरीले के गर्यो, सुदन गुरुङको आदेश पालना गर्यो। सुदन गुरुङले कसको आदेश पालना गर्यो? मन्त्री परिषदको पालना गरेको छ क्या। मन्त्री परिषदले चाँडा हिजो गरेको निर्णयभित्र एउटा छ, अनि उसको विभाग अन्तर्गत पर्छ, उसको मन्त्रालय उसले नगरी हुन्छ। अनि आफ्नै मन्त्रालय के अरे मन्त्री परिषदले गरेको निर्णय पनि पालना गर्न सकेन, कस्तो हुँदै आएर छ भने कसले भन्छ फेरि? त्यही एमाले भन्ने बेर लाउँदैन फेरि। मान्छे जे पनि भनिदिन्छ नि त्यसले, त्यो उसले पनि के अरे मन्त्री परिषदको आदेश पालना मात्रै गरेको, सुदन गुरुङले केही गरेकै होइन।
जे पनि भन्छन्।
मन्त्री परिषदको निर्णयको आधार, मन्त्री परिषदले पनि आफूले गरेको होइन, मन्त्री परिषदले जनताको म्यान्डेटको आधारमा गरेको है। फेरि जनताले यत्रो मत दिएर आफूलाई प्रधानमन्त्री बनाएको छ, आफूलाई मन्त्री बनाएको छ, अनि जनताको इच्छा पुरा गर्नु परेन। जनताको पहिलो इच्छा के हो? जनताको तिनवटा इच्छा थियो। जेनजी आन्दोलन गर्नुभन्दा अगाडि देशमा सुशासन होस् र कार्यकारी प्रधानमन्त्री होस् भन्ने थियो। जेनजी आन्दोलन मान्छे मरिसक्यो त्यसलाई मार्नेहरूलाई पनि कारवाही होस् भन्ने तिनवटा माग त जम्मा थियो। अब मार्नेहरूलाई कारवाही गरेर मार्ने आरोप लागेको, मार्ने भन्दा भन्नु मिलेन हामीले, मार्ने आरोप लगाएको कार्की आयोगले आरोप लगाएकोलाई कारवाही गरेर प्रहरी कारवाही त गर्यो, अदालतमा गएको उसको हातमा हुँदैन, सरकारको हातमा त। अदालतसम्म पुर्याउने काम गर्यो, त्यसको लागि एउटा काम पुरा गरिदियो यो सरकारले। अब दुईवटा काम बाँकी छ, एउटा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्न संविधान संशोधन गर्ने, अर्को 46 साल यताको सबै भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको छानबिन गरेर कारवाही गर्ने। तर यसको सुरुवात बालेन्द्रजीलाई अनुरोध गर्छु, अधिवक्ताहरूले त 100जना त यो ठिक हो र गलत हो 100जना भन्छन्, त्यस्तो हुन्छ नि त यहाँ त। त्यस्तो बेलामा अब धेरै खर्च नगर्नुहोस्, विश्वमा आह्वान गर्नुहोस्, चाइनिजहरूसँगै माग्नुहोस्, जापानिजहरूसँगै माग्नुहोस्। जापानमा कम्प्युटर छ क्या, त्यो कम्प्युटरमा राखेर कम्प्युटरसँग जोडेर बयान लियो भने यसले गलत भन्यो कि सही भन्यो भनिदिन्छ त्यसले ट्याक्कै। पोलिग्राफ टेस्ट भन्ने अर्को मेसिन छ, हेर्नुहोस् फेरि, म त त्यो गुगलमा सर्च गर्नु भेटिन्छ क्या। अनि पोलिग्राफ टेस्टमा लगाएर हेऱ्यो भने उसले सत्य बोल्यो कि गलत बोल्यो भने त त्यसले भेरिफाई गरिहाल्छ। अनि त्यही मेसिन लगाएर केपी ओलीबाट सुरु गर्नुहोस्, रमेश लेखकबाट सुरु गर्नुहोस् छलफल गर्न, के अरे छानबिन गर्नलाई। त्यो मेसिन ल्याइदिनुहोस्, पछि त्यो मेसिन रवि लामिछानेले पनि लगाउनुहोस् तर है फेरि, किनभनेदेखि तपाईँ फेरि आरोप लाग्छ एकपक्षीय भयो, प्रतिशोध लियो भन्ने हुँदैन। बालेन्द्रजी कस्तो छ भने आफ्नै ग्रुपमा पनि भ्रष्टाचारी छ भने ठिक लगाउने मान्छे हो नि त, आफ्नै ग्रुपमा भ्रष्टाचारी छ भने ठिक लगाउने मान्छे ऊ पनि थियो हाम्रो हर्क साम्पाङ। अनि यसो भएपछि मैले के देखेँ भनेदेखि बालेन्द्रले आफूलाई चोख्याउनको लागि रवि लामिछानेलाई पनि त्यो पोलिग्राफ टेस्ट लगाएर सुरु गर्नु पऱ्यो। तर सुरुवात अहिले भर्खर पक्रेर ल्याएको ताजा ताजा छ केपी ओलीलाई पनि त्यो गर्नु पऱ्यो। भोलि तपाईँलाई के देख्छु भने भोलि अदालतमा गएर कुनै फैसला हुनुभन्दा अगाडि नै पोलिग्राफ टेस्ट लगाएर बयान लिन थाल्यो हुन्छ प्रहरीले अगाडि नै, नत्र भोलि फेरि बन्दी पछि आउँछ, के आउँछ के आउँछ, अनि पोलिग्राफ टेस्टमा यो आएकोले यसो गरिएको भन्ने हुन्छ। अनि पोलिग्राफ टेस्टको के अरे कानुनी मान्यता हुँदैन भनिदियो भने अदालतले, है के छ नेपालमा थाहा छैन, मैले कानुन हेरेको छैन, पोलिग्राफको टेस्टको गराएर गर्ने कुरालाई कानुनी मान्यता दिएको छैन भन्ने भने रातारात कानुन बनाउन सकियो, दुई तिहाई छँदैछ अहिले। पोलिग्राफ टेस्टले गरेको बयानलाई पनि मान्यता दिने गरी कानुन चेन्ज गर्नु पर्यो त्यसो भए। अब त्यो त गर्छन् नि होइन। त्यसैले गर्दाखेरि अब के भयो, म त त्यो आत्ति मान्छे पनि आत्तिएँ क्या, केपी ओली आफै आत्तिनु भएको छैन, कति आनन्दसँग जानुभएको छ, रमेश लेखक आत्तिएकै देख्दिनँ म। भनेपछि के देख्यो भनेदेखि हामी चाहिँ किन आत्तिनु, किन उ गराउनु, के भयो भन्दा प्रक्रियामा गयो, कार्की आयोग प्रक्रियामा गयो। तर कार्की आयोगले एउटा काम के गर्यो भनेदेखि कार्कीले कार्की मार्फत कार्कीहरूलाई बचाउने काम चाहिँ गर्यो, कार्कीले कार्कीहरू मार्फत कार्की मार्फत कार्कीलाई बचाउने काम गरेको छ। त्यसैले कार्की पर्व पनि त्यो भित्र छ। जेनजी आन्दोलनको भित्रको प्रतिवेदनमा कार्की पर्व भन्ने आएन त्यहाँ। म चाहिँ अब इतिहास पढाउनु थालेँ भने त्यो विषय पढाउनु पर्ने भयो भने त्यसभित्र दुईवटा पर्व पनि खोज्छु, एउटा कार्की पर्व, एउटा अर्याल पर्व। अर्याल पर्व चाहिँ के गर्यो भने अर्यालहरू चाहिँ फेरि के थियो भने कार्की पर्वको कार्कीहरूको ग्रुपले जसरी तपाईँले हेर्नु नि बस्नेत पर्व भएको थियो नि पछि जङ्गबहादुरको पालामा, थाहा छ नि त्यो भण्डारखाल पर्व भनेको बस्नेतलाई मारेको थियो नि त्यहाँनिर, त्यतिखेर बस्नेत पर्व भयो। यसपालि यो जेनजी आन्दोलन दुईवटा पर्व सँगसँगै भयो, एउटा कार्की पर्व अर्को अर्याल पर्व। कार्कीले के गरे, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने इन्भाइरोमेन्ट बनाए कार्कीहरूले, कार्की पर्व हो। तर अर्याल पर्वले के गर्थ्यो भने रविलाई प्रधानमन्त्री बनाउन निकालेको थियो जेलबाट। त्यो अर्याल हेर्नु त्यो डोल के अरे डिपी अर्याल, अनि त्यसको मुख्यमन्त्री अर्याल, अनि अर्को के उसको सशस्त्र प्रहरीको त्यो अर्याल, यी तिनजना मिलेर चाहिँ डिपी अर्यालको पक्षमा डिपी अर्याललाई सहयोग गर्ने भावना उसलाई चाहिँ निकाल्नेलाई सहयोग गरिदिरहेछन्। गृह सचिवलाई प्रभावित पारे, उसलाई प्रभावित पारे, यताउता गरे, उनीहरू निकाले। तर धन्न आर्मीले त्यतिखेर नटेरिदिएर के अरे अथवा जेनजीकै केही मान्छेहरूले हामी अर्याल पर्वको पक्षमा छैनौँ, हामी चाहिँ कार्की पर्वकै पक्षमा छौँ, के अरे हाम्रो सुशीला कार्की नै प्रधानमन्त्री हुन्छ, रविलाई प्रधानमन्त्री बनाउन हामीले जेनजी आन्दोलन गरेको होइन भनिदिए। थाहा छ तपाईँलाई। अब यता यो एङ्गलबाट कसैले व्याख्या गरेर सुन्नुभएको छ अहिलेसम्म? सुन्नु, त्यो तपाईँले हेर्नुभयो भने त ठुल्ठुलो पदमा अर्यालहरू को को थिए, राजनीतिक पार्टी उता त्यो हेर्नु ट्याक्क यस्तो षड्यन्त्र आउँछ। कार्कीहरू को को ठुल्ठुलो पदमा थिए, एउटा कार्की अहिलेको आइजिपीले त म प्रधानमन्त्री बन्दैछु, कुनै के गर्दैछु भनेर भने अरे। हरे राम, त्यो त अब के देखिन्छ भनेदेखि केपी ओलीलाई दशा लाग्न सुरु भएको। हामी त आस्तिक मान्छे पनि हो नि त, त्यो मार्दाखेरि कम्तीमा मारेको गलत भयो भनेर नैतिकता त्यतिखेर राजीनामा दिएको यति कुरै उठ्थ्यो नि त। यति धेरै जल्दा पनि जल्दैन, 24 गते जस्तो 23 गते राति नै दुइटै राजीनामा दिएको भए यस्तो हुँदै हुँदैन थियो। तर के गर्नु,
डाक्टर साहब, अब एमाले सडकमा जाने हो भने चुनौती त हुन्छ होला नि त यो सरकारलाई, होइन?
के को चुनौती हुन्छ? यो सरकार पनि आगो लगाएर जलाउनेहरू यहाँ सांसद भएको छैन, मन्त्री पनि भयो होला त्यसलाई, मैले मन्त्रीको अनुहार हेरेको छैन। आगो लगाएर जसले जसले संसद भवन चलायो, त्यो के अरे सिंहदरबार जलायो, त्यो फोटोसहित यहाँ सांसद भएको कतिजना 8, 9, 9 जना कतिजना भनेर देखाइरहेछन् मान्छेहरूले। अनि यिनीहरूलाई के थियो, उनीहरूलाई त त्यसैमा रमाएका छन्। यिनीहरूलाई त मतलब छैन, त्यो त होली जसले खुनको होली खेलेर आगोको होली खेलेर सत्तामा जान्छ नि, त्यसलाई त्यो ठुलो कुरा लाग्दैन। त्यसो भएपछि उनीहरूलाई कुनै समस्या हुँदैन। जनमत दिएका छन् नि मान्छेले तपाईँलाई, जनमत दिएपछि किन तपाईँले अहिले हामी के कल्पना गर्यौँ, हामी के भन्थ्यौँ, कहाँ बालेनले जित्ला र त्यहाँ भन्थ्यौँ, यसो 4-5 हजारको कम्पिटिसन हुन्छ भन्थ्यो, 50,000ले जित्दियो त्यहाँनिर बालेन्द्रले भनेपछि हाम्रो सोच त काठमाडौँ बसेर सोचेको फरक रहेछ नि त। तपाईँले यो आन्दोलन पनि हामी जुन सोच्यौँ ठुलो आन्दोलन होला भनेर सोच्दैछौँ नि, त्यो चाहिँ जीवनभर एमाले कति कति वर्षको उमेर भयो थाहा छैन, एमाले आफ्नो जीवनभर गरेको सबभन्दा कमजोर आन्दोलन यो हुनसक्छ
यदि आन्दोलनतिर गयो एमाले भने।
गयो भने।
अब जस्तो बालेन सरकारको पहिलो कदम नै जुन ढङ्गले देखा पर्यो अहिले, अब आगामी दिन कस्तो होला भन्ने खालको कुरा पनि धेरैले यो गरेका छन्।
यसमा होइन, यसो यसमा
निरङ्कुश बन्न सक्ने खतरा भन्ने पनि गरिराखेका छन्।
होइन, कसरी तपाईँले कारवाही गर्नु भने प्रतिवेदन कार्की आयोगले दिएको प्रतिवेदन कारवाही गर्नु भने लेखेको छ, उसले कारवाही गर्यो। सूर्य थापाको प्रतिवेदनले लेखेको आधारमा राति गएर रविलाई पक्रेको थियो त। फिल्म हुन्छ नि त्यो साउथ के अरे फिल्महरू त्यो कस्तो छ भन्छ नि, पहिले सुरुमा जुन घटना गराउँछ नि हिरोलाई, पछि त्यही हिरोले त्यो गुन्डालाई त्यही गराउँछ क्या, ठ्याक्कै त्यही भएको थियो। मैले अझ कसले हाल्दै थियो बिहानै बिहानै राति गएरै उसलाई के अरे तपाईँको अन्तिम इच्छा के हो सोध्दै थियो एउटा पुलिसले रवि लामिछानेलाई, तर त्यस्तो सोध्ने परिस्थिति उसले क्रिएट गरेन। यस्तो भयो कि हामीलाई त यस्तो भयो कसरी त्यत्रो घटना हुँदा पनि केपी ओली जुन किसिमले सहज ढङ्गले उहाँले जानुभयो नि, त्यसले अर्को इमेज भयो क्या। त्यो हेरिसकेपछि राजनीतिमा यो हुन्छ भनेर जानुभएको छ। सद्दाम हुसेनलाई जस्तो गरे त्यस्तो गर्दैलान् त्यस्तो। तर नेपालको कानुन के छ, मान्छेले भन्छ ए पाकिस्तान जस्तो भयो नि भने, पाकिस्तानमा त मान्छेको मृत्युदण्ड छ, पाकिस्तानको त जुल्फिकर अली भुट्टोलाई त त्यहाँनिर फाँसी दिएको, तर यहाँ त फाँसीको सजाय छैन। त्यसैले यहाँ यो देश त कस्तो भनेदेखि नि शाही आयोग पनि क्यान्सल गरिदिने सर्वोच्च अदालत छ क्या, त्यति पावरफुल छ नि सर्वोच्च अदालत। त्यसले गर्दा
यो प्रतिवेदन चाहिँ कतिको निष्पक्ष देख्नुहुन्छ डाक्टर साहब, कस्तो छ यो प्रतिवेदन?
होइन, प्रतिवेदन चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउनुपर्ने। अच्छा, पार्ट 1 ठिक छ, पार्ट 2 बाँकी रह्यो, पार्ट 2 निकालेर फुत्त फ्यालिदिएकै जस्तो लाग्यो क्या, अथवा त्यो चाहिँ नहाल्नु भनेर कताबाट प्रेसर आयो, डरायो यिनीहरू त्यो भनेपछि पार्ट 2 बाँकी रह्यो। पार्ट 1 चाहिँ ठिक छ, तर तर पार्ट 2 पनि सँगसँगै राखेर जानु पर्थ्यो। पार्ट 2 उनीहरूले लेखेनन्। यो चाहिँ उनीहरूको के भने त्यसै यसलाई मैले फर्सी कुहेको फर्सी भनेको छ कि बाहिर हेर्दा चिटिक्क देखिन्छ, भित्र फर्सी कुहेको हुन्छ नि, प्रतिवेदन कुहेको फर्सी जस्तै भयो। तर पनि प्रतिवेदन कार्यान्वयन गर्नको लागि जनमत दिएको आधारमा जनताको इच्छा अनुसार उनले गरेका हुन्। हामीलाई त सुदन गुरुङलाई बालेनलाई भन्न जान्छ मान्छेले के, त्यो हाम्रो छोराछोरी मारेको छ नि त्यसलाई कारबाही गर भनेर। अब एकैपल्ट प्रहरीलाई पनि कारबाही गरेको भए प्रहरीले असहयोग गर्न सक्थ्यो। तपाईँले हेर्नुभयो भने सन् 1917 को रुसको मुभमेन्ट छ नि, लेनिनले नेतृत्व गरेको, सेनाले राजाको बडीगार्डहरू बसेको मान्छे जुन छ नि, राजा ट्रेनमा गएर आउँदैछ के भने राजा तिनीहरूलाई गोली हान भनेर राजाले आदेश दियो। अनि हानेन गोली उनीहरूले, राजाको आदेश मानेन, राजा नै भाग्नु पऱ्यो क्या, राजाको आदेश मान्दैन, राजा के भाग्नु पऱ्यो नि त। अब यहाँ पनि के गर्यो, बालुवाटारमा बसेर राजाको आदेश यस्तो गरेर त्यो जारको शासकले जस्तो रुसमा गरे जस्तो आदेश दिन खोजे, तर आदेश मानिदिएन त्यहाँको सेनाहरूले। यहाँ पनि सेनाले आदेश मानिदिएन, उल्टै तपाईँ राजीनामा दिने कि के गर्ने भनेपछि अनि राजीनामा दिनु पऱ्यो। त्यो त्यहाँको राजा ऊ भएपछि यिनीहरू पनि राजै शैलीमा बसेको थियो नि त, अनि त्यसको पतन भयो। अब अहिले त पतन भइसकेको मान्छेलाई हेर्नुहोस्, मुभमेन्टले त्यही दिन पतन गरिदिइसकेको थियो भागेका, त्यस पछाडि झन् मुभमेन्टले त के गर्छ के गर्छ, जनमतले पनि पतन गरिदिए जनताको मद्दत लिएपछि। अब जनताको मत पनि आइसकेपछि पनि फेरि चौधो गरेर बोल्न थालेपछि के भने त्यसो अब कानुनी प्रक्रिया पनि उनीहरूलाई लानु पऱ्यो भनेर लग्यो। अब त के गर्यो, त्यो त देशको कानुनमा त्यही गर्छ, संविधानको कानुनको आधारमा उनीहरू गएको छन्, त्यसको विरोधमा गएको हुन् भन्ने मुद्दा हाल्नुहोस्, आइतबार छँदैछ, के हुन्छ, 14 वर्ष जेल बस्दा केही भएन, एक दिन बस्दा के भयो त भन्ने मेरो हो क्या।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा हो। अब अर्को कुरा, प्रतिवेदनले त धेरैलाई दोषी ठहर गरेको छ। अब ती दोषीहरू सबैलाई पक्राउ गर्दै जाँदा एउटा कसरी कार्यान्वयन त यो जान्छ भन्ने एउटा कुरा भयो, कस्तो परिस्थिति बन्छ भन्ने। अर्को कुरा, अब बालेनको जुन खालको एक्सन सुरु भएको छ, जुन खालको भूमिका, जुन खालको कार्यशैली उनले सुरु गरेका छन्, जुन खालको निर्णय, पहिलो निर्णय जुन भएको छ, अब यो हेर्दाखेरि आगामी दिन कस्तो देख्नुहुन्छ तपाईँ? यो सरकारका यसका मुख्य कर्तव्यहरू के हुन्, यो कसरी अगाडि जानुपर्छ, कस्तो शैली अपनाउनु जरुरी छ, तपाईँको केही धारणा होला नि तपाईँको?
बालेन्द्रजीलाई सुन्नु, बालेन्द्रजीको बुवा दरबारको राजाको स्वास्थ्य सल्लाहकार के हुनुहुन्थ्यो, दरबार जाने, दरबारमा सम्पर्क हुने यताउता सानो केटाकेटीमा भएको थियो होला। जसरी हिजो प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि उनको छोरी त्यो मञ्चमा यताउता कुदेको कति रमाइलो लाग्थ्यो नि त, हेर्दा एउटा बच्चा कुदेको कति राम्रो लाग्थ्यो नि त होइन। त्यस्तै धेरै पटक सिंहदरबारभित्र त्यसरी कुदेर के अरे राजदरबारभित्र बालेन्द्र त्यस्तै केटाकेटीमा कुदेका थियो होला, बाबुसँग कुरा सुनेको थियो होला, त्यो दरबारका मान्छेहरूले गरेका सामन्ती प्रवृत्तिहरू उसले झलझल हेरेको थियो होला, आफू पछाडि बस्नुपर्ने, आदर गर्नुपर्ने, त्यसबाट उनी उकुस मुकुस भएको थियो होला। जसको रिजल्ट के गर्यो भनेदेखि नि फोहोर फ्याँक्ने, त्यो राप्रपा कसले आन्दोलन गरेको थियो, राजाको नाममा राजा ज्ञानेन्द्र, के राजा नलेखेर ज्ञानेन्द्र शाह भनेर श्री ज्ञानेन्द्र शाह चिठी पठाइदिए। त्यो दरबारभित्रबाट भएको सामन्ती परिणामको उकुसमा रिस उठेर झोक गरेर ए यसलाई म ठिक लाउँछु भन्ने भयो नि त एउटा भावना। उसले के सोच्यो भनेदेखि अनि श्री ज्ञानेन्द्र शाह लेखेर चिठी पठाइदिने बित्तिकै मैले बुझिसकेको थिएँ अब यिनले चाहिँ कसले कसले यिनलाई के अरे रिस उसले मनमा साधेर राखेको हुन्छ नि, म भविष्यमा यस्तो गर्छु भनेर त्यो रिस राखेका छन्, त्यसको पुरै सदुपयोग गर्छन् भन्ने लागेको थियो। राजा ज्ञानेन्द्रलाई त गरेर देखाइदिइहाले होइन, अब आएर केपी ओलीलाई पनि गरेर देखाइदिए।
यो प्रतिशोध हो भन्ने कुरा हो तपाईँको?
प्रतिशोध त भएन त, उनीहरूको गलत कुरामा उसलाई मनमा गलत लाग्यो, त्यो गलत चाहिँ हट्नुपर्छ भनेर लाग्यो। किनभने अरू नेताहरूले अरू प्रतिवेदन लागू गरेन, पहिले पहिले धेरै प्रतिवेदन थियो नि त रिपोर्टहरू, किनभने उनीहरूलाई के थियो भने सत्तामा गएर जनतालाई चुस्नु थियो, आफू शासक भएको देखाउनु थियो, जनताको पक्षमा होइन कि आफू कमाउनु पर्ने थियो। त्यही भएर उनीहरूले के भने त्यो शक्तिशाली शक्तिमा बसेकाहरूलाई पनि माफी गर्दै आफू चाहिँ खुड्किला चढ्ने प्रयास गर्यो। अरूहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले सबैले त्यही गर्यो, माफी गर्दै गर्दै। तर यिनलाई के भने जनताको सेवा गर्न आएको, यिनी कमाउन आएका होइनन्। त्यसले गर्दा यिनले के भने कार्यान्वयन गर्नेतिर गए, कुरा त्यो हो। त्यसलाई यसलाई प्रतिशोधको भावना त भन्नै मिल्दैन।
अब के यो सकारात्मक कदम हो उनको, यो राज्यको सुशासनका लागि, न्यायका लागि यो सकारात्मक कदम हो यो अहिलेको ओली र लेखकको पक्राउ?
सुशासन होइन, त्यो त हो त, सुशासनको पनि पराकाष्ठ थियो नि त। मान्छे बच्चालाई गोली हाले तपाईँलाई मन परेको थियो, भिरकुटीलाई मन परेको थियो नि त बच्चालाई त्यो ताकी ताकी टाउकोमा गोली हानेको त म ढुङ्गा मुनि
कसैलाई पाच्य हुने कुरै भएन नि त।
हो, कसैलाई पाच्य नहुने काम कसले गराएको थियो त? म तपाईँ त होइन, त्यहाँ त त्यही गृहमन्त्री त्यही थियो, त्यही प्रधानमन्त्री थियो। अनि साँझमा उनीहरूले के भनेको थियो थाहा छ? त्यो बरु गृहमन्त्री त राजीनामा पनि दियो, उसले त के भन्थ्यो, संवैधानिक निकायहरूमै आक्रमण गरेपछि त्यो कानुन प्रक्रिया पुरा गर्ने हान्नु पऱ्यो यसो गरेर केपी ओलीले भने। अनि त्यो भएपछि त तपाईँले कसैलाई मन परेको थियो भनेदेखि त्यसो जसलाई जसलाई त्यतिखेर कसै मन नपर्नेहरूलाई अहिले पक्रेको चाहिँ ठिक गर भन्दै होला उनीहरूले। केही मान्छेहरूलाई गलत गरे पनि भन्ने लागिरह होला। मैले भने पक्रिनु त पक्रियो सबै प्रपञ्च, तर हेर्नुहोस् है, म के भन्छु भने जियो पोलिटिक्स मिलाउनुहोस् है। सद्दाम हुसेनले देशको लागि राम्रै गरेका थिए, तर सद्दाम हुसेनलाई यसरी फसाए यसरी फसाए कि एउटा विशेष अदालत गठन गरेर उसलाई मार्ने फाँसी सजाय दिन लाए। त्यसै गरी केपी ओलीले धेरै राष्ट्रियताको कुरा गरेर कतै केपी ओलीलाई फसाएर उनलाई फेरि 14 वर्ष 10 वर्ष जेल भनेको नि त। एकपल्ट सुरुमा हामी कहिलेकाहीँ समाचारले के लेख्छ थाहा छ? मलाई कस्तो लागेको छ भने नि फिचर राइटिङ म सिकाउँछु क्या, अलिक रमाइलो पनि कुरा गरौँ भनेर तपाईँलाई भन्नु खोजेको, मान्छे धेरै टेन्सन भयो होला फेरि मान्छेलाई भनेर। फिचर राइटिङ सिकाउँदा के गर्छ भने गीतबाटै सुरु गर्ने अनि बिचमा व्याख्या गरेर लास्टमा गीतबाटै इन्ड गर्ने क्या, कविताबाटै सुरु गर्ने अनि लास्टमा कविताबाटै इन्ड गर्ने, उखानैबाट सुरु गर्ने, लिड सुरु गर्ने अनि गर्दै इन्ड पनि उखानैबाट गर्ने हुन्छ नि त। त्यस्तै फिचर राइटिङ जस्तै भयो हाम्रो केपी ओलीको पनि। 14 वर्ष जेलबाट सुरु भयो, 10 वर्ष जेलमा गएर फेरि इन्ड हुन सक्छ अन्तिममा। त्यो त मेरो फिचर राइटिङको तालले ठ्याक्कै मोडल जस्तै भयो क्या यो त। अनिखेर यो त रमाइलोको लागि भनेको त के भन्छ यो विजय मिश्रले भन्नु होला। अब फिचर राइटिङ पढाएको छु मैले, त्यसरी किताब पनि लेख पनि लेखेको छु, त्यसरी माथि गीत राखेर तल पनि लास्टमा गीत राखेर इन्ड गरेको छु। यसो हेरेँ जेल यात्राबाटै सुरु भयो राजनीति, जेल यात्रामै इन्ड भयो। कस्तो राम्रो फिचर बन्ने भयो नि यो त भन्दाखेरि त, होइन भन्नु त।
केपी ओली जेलदेखि जेलसम्म,
लेखकहरूलाई त कति मसला पाएँ, मसला पाएँ
केपी ओली जेलदेखि जेलसम्म भन्दा पनि भयो,
भन्दा पनि भयो नि, तपाईँले त भन्दा पनि भयो नि यसो गर्दा। तर के भन्छ मलाई भने के हुन्छ भन्छ मान्छेले, केही हुँदैन, प्रक्रियामा जान्छ। उसको दुईवटा वरिष्ठ वकिलहरूले भनिदिइसक्यो हामी भोलि 10 बजे ट्याक्क जान्छौँ अदालत, बन्दी पसन्द हाल्छौँ भनिसक्यो त, भनिसक्यो।
हाल्छौँ, त्यस पछाडि अदालतको आदेश हुन्छ
त्यो हुन्छ अदालतको आदेश, तर उसले भनेको अनुसार हुन्छ हुँदैन थाहा छैन। अब मैले मेरो बुझाइ त्यो छ, अदालत हुन्छ फेरि आउनुहुन्छ।
भन्ने उनीहरूको बुझाइ त्यो छ, दरटीमा छोडिदिन्छ।
मैले त्यही भएर मैले उनीहरूकै बुझाइ अनुसार नै लागु भए पनि उनीहरूकै पक्षमा बोलिँदा पनि अब आन्दोलन कति हुने हो त, आज दिनभरि भोलि 10 बजीसम्म जति गर्नुहुन्छ गर है, अनुहार देखाएर होइन भने फेरि केपी ओलीले हेर्छन् नि फेरि कसले को को आयो को को गएन भनेर। गोकुल बास्कोटालाई भनेको यो चाहिँ मैले
ए म पक्राउ पर्दा आन्दोलनमा नआउने भनेर फेरि अर्को कारवाही हुन बेर जाए।
अर्को कारवाही हुन सक्दैन भनेर
एमालेलाई पनि गाह्रो छ।
गाह्रो छ
डाक्टर साहब, के देख्नुहुन्छ अब बालेनका कदमले कस्तो सङ्केत गरेको छ आगामी
होइन। तपाईँले हेर्नुभयो भने बालेनको कदम मन्त्री परिषद जुन बनायो नि, रासोपा अब बालेनको अपहरणमा पर्यो, यो सन्देश दियो त्यसले।
उनको जुन यात्रा छ नि, सत्ता यात्रा,
सिँगो रासोपा पार्टी बालेनको अपहरणमा पर्यो। महिलालाई के भन्छ नि, कहाँ लगेर राख्छ, कोषाध्यक्षमा अथवा त्यो ब्याच बाँड्नेमा राख्छ नि कार्यक्रमहरूमा, कमिटी बनायो भने कोषाध्यक्षमा राख्छ, महिलालाई ल्याएर पहिले पहिले गर्थ्यो क्या त्यो।
अतिथि सत्कार,
अनि अतिथि सत्कारमा राख्थे, अनि माला यसो माला लगाइदिने अथवा ब्याच बाँध्नेमा लगाइरहेको थियो नि। ठ्याक्कै उसले के गर्यो भनेदेखि त्यसभित्रको डिपिआरएल चौचौका सभामुखमा लगेर राखिदिने भयो क्या। त्यो महिलालाई कोषाध्यक्ष राख्नु र त्यो नेतालाई सभामुख उस्तै हो क्या फेरि यहाँनिर होइन है। अब उसलाई त्यहाँ लगेर थन्काइदिइसकेपछि पार्टीको चल पनि रहेन, अब पार्टीको उपाध्यक्ष रहेनन् 5 वर्ष नरहने भएपछि पार्टीको अब अध्यक्ष को हुने भयो त? रविलाई यही बालेन्द्रले, बालेन्द्र त यस्तो, मैले बालेन्द्रलाई उकासिरहेको छु के, बालेन्द्र यस्तो व्यक्ति हो आफ्नै घरको मान्छे पनि भ्रष्टाचार गरेर छोड्दैन, झन् त्यो त पार्टीको कुरा हो भन्छु म फेरि। अब जसरी अहिले र उसलाई पढ्यो, ए त त एक पाखे भइस्, खालि विपक्षीलाई मात्रै कारवाही गर्छ, यो त प्रतिशोध हो भन्यो भने होइन, रविले गल्ती गरेको म अब विजय मिश्रले भन्दैछन्, म ल्याउँछु वा के अरे पोलिग्राफ टेस्ट गराउँछु रविको पनि, यदि उनले पनि गल्ती उनलाई पनि हालिदिन्छु नि लगेर। अनि त्यस पछाडि त के भयो, एउटा सभामुखमा गइगयो, बाँकी रहेको त स्वर्णिम वाग्ले सभापति भइहाल्यो नि त्यसो त। अनि मैले भने स्वर्णिम वाग्ले सभापति बनाउनलाई त्यो प्लान भइरहेको त स्वर्णिम वाग्ले मार्फत आएका होइन नि ऊ त्यहाँ। मैले अस्ति तपाईँलाई भनेको, रविले भन्दै थियो स्वर्णिम वाग्ले एकदम धेरै प्रेसर दिएर ल्याउनु लाग्यो, हामी एक्लै पनि बहुमत ल्याउँथ्यौँ, बेकारमा यस्तो गऱ्यौँ भन्दै थिएँ नि त। अब बिस्तारै थाहा पाउँछन् हेर्नुहोस् यो कुरामा रमाइलो तपाईँ हेरेर मैले रमाइलो तपाईँले प्रस्तुत गर्दैछु कि, तर पहिले मैले जे भनेको थिएँ नि त ठ्याक्कै त्यही पारा सभामुख जान के लोभले सभामुख जान खोज्छ थक्क परेँ म त। हेर्नुहोस् है, उनी सभामुखमा जाने भनेको अब उनको पदार्थ के अरे पार्टी सभापति हुने गयो खेर गयो। हेर्नुहोस् है, अब पार्टी सभापति रविलाई कुनै एङ्गलबाट यसो मिलाइदिएर अन्तर्राष्ट्रिय जियोपोलिटिक्सले गरेर यसलाई थुन्दे त्यो भुटानी मोडमा जान ठिक छ नेपाल भन्ने खालको भनेको छ नि बौद्धिक गायकी अरे स्वर्णिमाले सेकेन्ड पोजिसनमा ल्याएर राखिदिइरहेछ, त्यसैलाई पार्टी अध्यक्ष बनाएर जान सक्छन्। हेर्नुहोस्, अब यो त भविष्य देखाउँछ। मैले भविष्यमा त्यस्तै काङ्ग्रेसबाट टुरो भयो भने गगन थापा त मर्ज गरेर त्यहाँनिर राष्ट्रमा जाने बेला लाउँदैन म बेलामा भन्दैछु। बा गगन थापाको सानो बच्चाको फोटो हाल देखेपछि मैले पहिले यसले भाँडाकुटी खेल्दैछ काङ्ग्रेसलाई केटाकेटी बनायो भनेर भनिदिएको थिएँ, उसको नै फोटो केटाकेटी बनाएको फोटो मलाई पठाइदियो क्या। हेर्न मलाई त यस्तो लाग्यो, ए बिचरा केटाकेटी चाहिँ होइन के, त्यसो पनि अलिकति पाएको त भइसकेको छ, त्यसैले बेचारा उसलाई केटाकेटी नबनाइदिनु भनेर मैले नि अब बेकार यति धेरै गाली गरेँ कि यो उसलाई केटाकेटी बनाइदिएपछि फोटो हेरेपछि मलाई माया लाग्यो क्या। मेरो उसले त्यो फोटोले मतिर हेरेर मलाई तिमीले केटाकेटी बनायो, संसारले केटाकेटी के गरेको
होइन, त्यो उनीहरूको आन्तरिक कलह, षड्यन्त्र, दाउपेच कसरी चल्छ, कसरी चलाउँछन्, कसले कसलाई कहाँ पुर्याउँछ, को कहाँ पुग्छ, को सभापति, कसले अपमान गर्ने, कसले व्यवस्था यो पार्टी व्यवस्थापन मिलाएर जाने भन्ने त्यो उनीहरूको आन्तरिक कुरा हो। त्यसले नेपाल र नेपालीलाई तपाईँ हामीलाई के दिन्छ भन्ने कुरा को त अर्थ भएन नि।
होइन। त्यो एउटा प्रजातान्त्रिक संस्कार बोकेको पार्टी भयो त म त कम्युनिस्टहरू यहाँबाट निमिट्यान्ने हुनुपर्छ भन्दैछु। हेर्नुहोस् है त, त्यो कम्युनिस्ट किन निमेटाउने त्यो भन्नुला तपाईँलाई, मैले किन हर्क साम्पाङलाई सपोर्ट गर्ने कारण के हो तपाईँलाई म भन्नुला। तर म पहिले काङ्ग्रेसको कुराहरू, काङ्ग्रेसको पनि अब काङ्ग्रेस एउटा डेमोक्रेट पार्टी हुनुपर्छ भन्ने सिद्धान्तबाट मैले के सोचेँ भनेदेखि यो जसरी सुशीला कार्कीले चुनाव गराइन् नि, त्यसै गरी अब काङ्ग्रेस पनि एउटा अन्तरिम समिति बनाउनु पर्यो, चाहे त्यो दमननाथ ढुङ्गानाको होस्, चाहे त्यो पहिलेको सभामुखहरू छन् तारानाथ राणा अथवा कोही, अथवा यही अहिलेको गगन थापाको ससुरा नै किन नहुन्, तिनीहरूको नेतृत्वमा प्रत्येक प्रदेशबाट दुई दुईजना गरेर 14 जना, 7वटा प्रदेश 14 जना, एकजना त्यो मान्छे 15 जनालाई 6 महिनाभित्र तिमी महाधिवेशन गरिदेऊ, काङ्ग्रेस जिम्मा लगाइदिने क्या, सबै अरू डिजल्भ गरिदिएर तिमी महाधिवेशन गरिदेऊ भनेपछि सहमति पनि दुइटैको त नि त्यहाँबाट। अनि त्यो शेखर कोइराला उठ्छन्, त्यहाँ गगन थापा उठ्लान्, त्यहाँ अरू कोही उठ्लान्, विश्वप्रकाशले उठ्लान् रे, अथवा तपाईँले पूर्णबहादुर खड्का उठ्लान् रे, अथवा नउठेर सहमति गराउनु खोज्ला रे, सर्वसम्मति होला रे, डाक्टर शेखर कोइरालाकै नाउँमा सहमति होला रे, होइन, यस्तो हुनसक्छ नि। तर त्यस्तो मोडलबाट गयो भने काङ्ग्रेस टिको हेर बाबु, केटाकेटीपना देखाउनु छोड अब गगनजी, त्यही भएर यसमा जाऊ, मैले भनेको सुझाव मान भनेर मैले तपाईँसँग अलिक पनि अरू ठाउँ पनि म भनिरहेको छु, यो एउटा कुरा हो। तर किन म काङ्ग्रेसलाई चाहिँ एक हुनुपर्छ र पार्टी फुटाउनु हुँदैन भनेको भन्दा नि, कम्युनिस्टहरू त खत्तम भयो क्या नेपालमा। कम्युनिस्टले कम्युनिस्टको सिद्धान्तलाई धोती लगाए, कम्युनिस्टको सिद्धान्तैभित्र रतुली खेल्न थाले, जति भने पनि हुन्छ कि त्यो त कम्युनिस्ट कोही छैनन् भन्ने भयो क्या। कम्युनिस्ट भने अरू त्योभन्दा अलि मैले त लेखेको किताब हेर्नु भने नेपाली समाजवाद भन्ने किताब लेखेको छ नि त, त्यसमा मैले लेखेको छु पुष्पलाल भनेको महेन्द्रीय कम्युनिस्ट, मनमोहन अधिकारी, हेर्नुहोस् है। अब यिनीहरू के भने आएर यहाँ वीरेन्द्रीय कम्युनिस्ट भयो क्या यहाँनिर फेरि अर्को। अब वीरेन्द्र कम्युनिस्ट भए मनमोहन अधिकारी जस्तो व्यक्ति, अथवा के अरे हाम्रो मदन भण्डारी जस्तो व्यक्ति, त्यसोमा आएर ज्ञानेन्द्रीय कम्युनिस्ट भयो प्रचण्ड भन्दैछ नि त। पछि कुरा मिलेन, भालु कन्पर जस्तो भयो, भिन्दै कुरा हो। तर यी राजाले उत्पादन गरेका कम्युनिस्टहरू, अब राजै नरहेपछि कम्युनिस्ट किन चाहियो भनेको खोजेको मैले त। अनि त्यसो यी कम्युनिस्टलाई तह लगाउने एउटा हर्कवाद आयो के, त्यसमा हिंसा छैन, हर्कवादमा हिंसा छैन, पसिना बगाउनु पर्ने छ, प्रकृति संस्कृति प्रविधि मेरो जीवन भनेको छ। अनि त्यसो भएपछि श्रम गर्नुपर्छ, श्रम सेवा गर्नुपर्छ भनेको छ। यो चाहिँ राम्रो बरु यसलाई चाहिँ कम्युनिस्टको सिद्धान्तलाई मार्क्सवाद र लेनिनवाद र माओवादलाई तह लगाउने सिद्धान्तको रूपमा नेपालमा उत्पत्ति भयो भनेर मैले किताबै लेखिरहेको छु। मैले यसलाई सपोर्ट पनि तपाईँलाई गरिरहेको छु, देखिरहनु भएकै छ। यो सेखी झार्ने भयो कम्युनिस्टको नाममा खोल ओढ्नेहरूलाई यो पार्टीले भनेर लाल किल्ला पनि भत्काए त्यहाँ पहाडको पूर्वीतिरको भनेर। त्यसैलाई हर्क साम्पाङजी र उहाँको टिमलाई धन्यवाद दिँदै हामी एकाडेमिक मान्छेले गर्ने भनेको हर्कवाद लेखिदिने हो होइन, त्यसलाई अलिक पुसु गरिदिने हो। त्यो गरेको मामलामा मैले तपाईँलाई अघि भनेको कसले के गर्नु भन्दा पनि यहाँ वामपन्थीहरूको अब रजगज नहोस्, किन वामपन्थी सिद्धान्त राम्रो भए पनि उनीहरूले त्यसलाई व्यवहारमा लागू गरेन यहाँनिर। फेरि त्यो पनि राजाले अरूलाई कमजोर बनाउनलाई बनाइदिएको, राजाको प्यादा भएर कम्युनिस्ट भएर आउनेहरूको पनि काम छैन यहाँनिर। भारतको प्यादा भएर हेर्नुहोस्, आज भर्खर एउटा बिहान बिहान हेरेको थिएँ, प्रचण्डले भन्थ्यो भारतीयहरू पनि आएर हामीलाई सपोर्ट गरेर सशस्त्र युद्ध गर्न भनेर लेखेको छ भने। म त भन्छु ओहो, अब यस्ता मान्छेलाई नेता मानेर हुन्छ। अब बालेन्द्रको नजरमा हेर्नुहोस् है, केपी ओलीको नजरमा प्रचण्ड गद्दार, प्रचण्डको नजरमा केपी ओली गद्दार होलान्, तर बालेन्द्रको नजरमा यी दुवै गद्दार हुन सक्छन् है। फेरि अब तपाईँले हेर्नुभयो भने रविको नजरमा केपी ओली गद्दार, केपी ओलीको नजरमा रवि गद्दार होलान्, तर बालेन्द्रको स्वभावको नजरमा चाहिँ यी दुवै गद्दार हुन सक्छन्, किन बालेन्द्रको त्यो स्वभाव छ। त्यसैले तपाईँहरू पर्खिनुहोस्, एकैपटक पुन्टेर भएर जस्तो भन्ने कथा त उसले पढेको होला, एकैपल्ट सबै निकाल्न खोज्यो भने के हुन्छ, कुनै पनि निक्लिँदैन नि त। उनले के एकपल्ट दुईवटा मात्रै निकाले, एउटा केपी ओली एउटा रमेश लेखकलाई निकाले, दुईवटा निकालेर सकिसकेपछि अनि फेरि दुईवटा प्रहरी प्रमुख को छ त्यसलाई पनि निकाल्छन्, त्यस पछाडि अर्को प्रचण्डलाई निकाल्छ, सबैलाई निकालिसकेपछि निच्च देखाएर बसिरहेको छ नि मैले सबै गर्न लाग्यो भनेर त्यो रवि, अनि त्यसलाई पनि अँ त पनि त भनेर पुत्त निकालिदिएपछि जनताले भन्छ हो यो प्रतिशोध त होइन रहेछ है, जे गर्यो ठिक गर्यो, हामी राजा चाहिन्छ राजा चाहिन्छ भन्छ, राजा किन चाहिन्छ भने अभिभावक ग्रहण गरोस् भनेर हो नि, सबैलाई राम्रो गर्यो भने।
लेखक।
अब सबैलाई राम्रो गर्ने मान्छे आइदियो भने राजकीय स्वभाव अन्तर्गत रहेर बटुकहरू राखेर लामाहरू राखेर पूजा गरेर आस्तिक समाजवादलाई मान्ने गरी हिँड्छ एउटा कुनै प्रधानमन्त्री भन्यो भने किन राजा चाहियो भन्ने कुरा पनि आइसक्यो मान्छेहरूले। हेर्नु त्यो छ, तर सेवाको भावनाले राजनीति गर्नु पऱ्यो क्या। अब मेवा कमाउन राजा हुने पनि चाहिएन हामीलाई, सेवा गर्ने मान्छे बरु प्रधानमन्त्री भयो ठिक भन्ने त देखियो नि त अहिले। अब तर पहिलो दिन तर सुरुवातको कदम ठिक छ बालेन्द्रको, तर यो कदमलाई कन्टिन्यू गर्न सक्छन् कि सक्दैनन्? हामी सबैले सकारात्मक सोच राखेर जामवन्तले हनुमानलाई तिमी उड्न सक्छौ भनेर देखाएको थियो नि त। त्यस्तै गरेर हामीले के गर्नुपर्छ, सुदनजी तपाईँलाई केटाकेटी भन्लान्, पानी बाँड्न गएको भन्लान्, तर तपाईँ उड्न सक्नुहुन्छ है हनुमान जस्तो गर्नुभयो, उड्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। बालेन्द्र पनि तपाईँ हामीले जामन्द काम गरिदिनु पर्ने छ कि हनुमानलाई तपाईँ उड्न सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भनेर देखाउनु पर्ने छ। अहिले तपाईँको काम, मेरो काम त आम मिडियाको काम के हो भनेदेखि झगडा लाउनुभन्दा पनि बालेन्द्रको टिम, जस्तो शिक्षा मन्त्री अहिले के भन्दैछन्, बोर्डिङ सब खारेज गर्ने भन्दैछन् अरे, हेर्नुहोस् कस्तो गजब कुरा ल्याउँदैछ नि होइन। अब यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यो टिमलाई तिमीहरूले चाह्यो भने गर्न सक्छौ भनेर नै दुई तिहाई भोट दिएको है जनताले पनि। त्यसैले गर्दा तिमीहरू हनुमान जस्तै सक्रिय हुन सक्छौ। राम जित्नुको पछाडि हनुमानको ठुलो रोल छ। देश जित्नको लागि रामको रूपमा बालेन्द्र आएको भने, सुदन गुरुङ हनुमानको रूपमा आएको भने किन नपाइने? धार्मिक कुरा मिलाउँदाखेरि सकियो नि त। त्यसो भएपछि अब राम र हनुमानको कम्बिनेसन रामायणको जस्तै जाने हो कि, किनभने रामनवमीको दिनबाट सुरु भएको छ। हामी राम राम भन्यो हनुमान चिनेकै रहन्छौँ, आज थाहा पाइयो हनुमान यो रहेछ भनेर हेर्नुहोस्। अब सुदन गुरुङ त हनुमानै भयो, अब भएन नि त। रामनवमीको दिनबाट हनुमान र रामले काम सुरु गरे, राम र हनुमानले काम सुरु गरे, रामको आज्ञा हनुमानले पालना गरे। यसरी पो शीर्षकहरू राखे तपाईँले। यसरी प्रोत्साहन गर्नुपर्ने बेलामा प्रतिशोध साधे भन्नुहुन्छ। के को प्रतिशोध साधे? सीतालाई अपहरण गरेर लगेकोले नि जानु परेको थियो रावणलाई ठिक लाउनलाई। त्यो रावणको श्रीलङ्कामा जानु परेको थियो, यहाँनिर त्यहीँ गुन्डु जानु पऱ्यो, टाढा पनि जानु पऱ्यो, नजिकै रहेछ। त्यो मान्छे मारेको हेर्दाखेरि त, त्यो कथा हेर्दाखेरि त्यो कथालाई महसुसै नगर्ने क्या फेरि त्यो
त्यसप्रति अलिकति पनि दुःख व्यक्त नगर्ने, महसुस नगर्ने अनि यत्रो विध्वंस नस्वीकार्ने अजीबका मानिस हुन् नि त केपी ओली।
गरे नगरेको हो त। त्यो अजीबलाई के गर्नु पर्छ, हनुमान चाहियो यहाँ, हनुमान आइहाल्यो, रामले हनुमान ठिक पारे, न त डिपी अर्याल भएको सक्दैन थियो, गर्दैन थियो।
त्यसको मतलब अब सुशासन र सुधारका प्रयत्नहरूमा यो सरकारले अगाडि बढेर काम गर्छ भन्नेमा तपाईँ आश्वस्त हुनुहुन्छ।
त्यति मात्रै होइन, अमेरिकन एउटा प्रोफेसरले रामराजा प्रसाद सिंहलाई भनेका थिए, त्यो किताब रामराजा प्रसाद सिंहको किताब पढ्नुहोस्, नेपालमा खस आरेको सरलाई ठिक लाउनलाई मधेसी र जनजाति मूल निवासी मिल्नुपर्छ भनेको थिए। यसपालि गृहमन्त्री मूल निवासी, प्रधानमन्त्री मधेसी भनेपछि यो त त्यो प्रोफेसरले भनेको डिजाइन अहिले आयो बल्ल। एउटा प्रोफेसरले रामराजा प्रसाद सिंहलाई भने, रामराजा प्रसाद सिंहले आफ्नो जीवनकालमा त्यो पुरा गर्न सकेनन्, तर रामराजा प्रसाद सिंहलाई त्यो प्रोफेसरले भन्यो भने अमेरिकन प्रोफेसरको डिजाइन यहाँ प्रयोग भयो। मेरो थेसिसमा यो कुरा छ, रामराजा प्रसाद सिंहलाई उपचार भनेको त मधेसी आन्दोलनको क्रममा दुईवटा मिल्नुपर्छ भनेर। हेर्नुहोस् है, अब तपाईँले यति गर्नुभयो त बुझ्नुभयो, किनभने यो नेपालको सत्ता मधेसीहरू जनजातिहरू धेरैपल्ट सरकारमा गए तर सत्तामा जान दिएनन्। जस्तै तपाईँले हेर्नुभयो भने रामवरण यादव हार्छ भन्ने भएर कोही नउठ्ने भएर मात्रै रामवरणलाई टिकट दिएको थियो नि राष्ट्रपतिमा काङ्ग्रेसले। अस्ति पनि एमाले हार्छ, जित्दाखेरि चाहिँ विद्यादेवी भण्डारीले दिएको थियो, हार्छ भन्ने थाहा पाएपछि केपी ओलीले सुभाष चन्द्र नेपाललाई बलिको भोगो बनाइदियो, जनजाति लगेर भिडाइदिए। यो भन्ने के त भन्दाखेरि जनजाति र मधेसीलाई अप्ठ्यारो ठाउँ मात्रै लाने काम गर्थ्यो जुन उनीहरू एक भइदिएपछि अहिले के, अहिले हेर्नुहोस् त, तपाईँलाई थाहा छ मधेसबाट यति भोट पाएको छ नि, सबभन्दा बढी भोट पाउने राज्यसभा भएको छ नि, त्यो बालेन्द्रको अनुहार हेरेर दिएको।
यस्तो भइसकेपछि के छ भने अब कोर्स करेक्सन हुन्छ। म त घुमेर के हेर्दैछु, मान्छे बाह्र बाह्रलाई गाली गर्छन्, युएसआइडीलाई गाली गर्छन्, कसलाई गाली गर्छन्, म त गाली गर्ने काम छैन। यहाँको जनतालाई सशक्तिकरण गरिदिएको पैसा हो। तपाईँ एमाले पनि त एमालेको एनजिओ बढी थिएन र, एमालेको एनजिओको त कुरै नगर्ने नि त्यसो भए। अनि खालि बाह्र बाह्र फाउन्डेसन र अर्को के युएसआइडी भन्ने कुरा गरेर मिल्छ? त्यसै गरी हामीले के देख्छौँ भने तपाईँले हो कुनै कुनै सहयोग लिँदाखेरि चाहिँ हामीले भारत र अमेरिका के भारत र चिनलाई अप्ठ्यारो पर्ने खालको सहयोग चाहिँ नलिनुहोस्, यो चाहिँ विचार गर्नुपर्छ। छिमेकीलाई अप्ठ्यारो हुने गरी यहाँ माइक बजाइदियो भने के हुन्छ? छिमेकी घरलाई अप्ठ्यारो हुने गरी राति यहाँ माइक बजाइदियो भने के हुन्छ? छिमेकी रिसाउँछ नि त। त्यसै गरी हामीले छिमेकीलाई अप्ठ्यारो हुने गरी कुनै विदेशी सहयोग नलिउँ। त्यही एमसिसी सहयोग पनि चिनको सिमानातिर लम्किने गरी भारतसँग कनेक्ट गर्ने गरी नलिएर नेपालको 7वटा प्रदेशमा 7वटा ठुलो फ्याक्ट्री खोल्ने गरी लिएको भइहाल्थ्यो नि, हुन्थ्यो नि होइन? त्यसले गर्दा भारत पनि रिसाउँदैन थियो, चिन पनि रिसाउँदैन थियो। त्यसैले त्यो जुन विकासको प्रोजेक्ट राखेको छ नि त्यसमाथि नै चाइनिज रिसाइरहेको अवस्था छ नि त एमसिसीको कुरा गर्दाखेरि। अब त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि एसपिपी पनि हिमाली क्षेत्रको विपद मात्रै हुन्छ भन्ने छ क्या हामीलाई यहाँनिर। तराईमा विपद हुँदैन, तराईको विपदको लागि पनि त त्यहाँ एसपिपी त्यहाँ पुरै गर्न सकिन्थ्यो नि त। अनि खालि त हिमालय नै किन ताक्नु त भन्दा भू राजनीतिक कुरा। त्यस्तो चाहिँ हामीले एसपिपी लिन्छौँ, हाम्रो विपद केमा छ भने त्यसमा पनि मैले तालिम दिने त। हामी तराईमा विपद चुरे पर्वमा चुरेमा कम भएको छ अहिले त्यो विपद प्रकोपहरू, त्यसबाट सुरक्षा हुनको लागि पनि त यता तालिम दिन सकियो नि त। ताकेर किन त्यो सिमाना तिब्बततिरै लाग्नु पर्यो त भन्दाखेरि त्यहाँ केही न केही नियत खराब छ भन्ने हो नि त। त्यसैले हामीले सचेत हुनुपर्छ। हामीले विकास माग्दाखेरि चिनले आँखा गाड्ने रिसाउने अथवा भारतले आँखा गाड्ने रिसाउने भन्दा पनि हाम्रै खुट्टामा उभिने खालको विकासको कुरा गर्नुपर्छ। चाहे त्यो एमसिसी होस् चाहे एसपिपी होस्, लिँदा केही फरक पर्दैन। तर त्यो कहाँनिर गर्ने भन्ने कुरा चाहिँ विपद व्यवस्थापन तालिम कहाँ गर्ने भन्ने कुरा पनि हामीले निर्धारण गर्नुपर्छ यहाँ भनेर। नेपाली राष्ट्रियताको अरूलाई डिस्टर्ब नहुने गरी, छिमेकीलाई म्याक बजार डिस्टर्ब नहुने गरी भन्ने एङ्गलबाट गयो भने त के छ र फरक? फुलको आँखामा फुलै संसार भन्ने हो क्या। तर यहाँ के छ मैले हेरेको छु, म त आजकल त्यो हर्कवाद लेख्दाखेरि विश्वका सबै वादहरूको बारेमा पढ्न थालेँ नि त। यहाँ नेपालमा केही ठाउँहरू रहेछ, उत्तर कोरियाको जुन सिद्धान्त अहिले लागू गरेको छ नि त्यसको प्रचार प्रसार गर्ने अफिस पनि यहाँ खोलेको रहेछ क्या पहिले। उसले बुकलेट निकाल्ने के गर्ने एकाडेमी रूपमा गर्ने भने म त सबै खोज्दै जाँदाखेरि अब अरू अरू सिद्धान्त मार्क्सको के को के को सबको कम्युनिस्टहरूको त यहाँ त पुरै उर्वर भूमि नै काठमाडौँलाई बनाएको रहेछन् क्या मान्छेहरूलाई दिमागमा के अरे काल्पनिक कुरा गर्दैछ, यो भएको छ ऊ भएको छ भनेर। अब मैले त्यो भएर माटो नेपाली धरातलमा हुने गरी सिद्धान्तलाई अगाडि बढाउँ भनेर म चाहिँ यी सबै विदेशी एजेन्ट नभन्दा नि बरु आफ्नै मिहिनेतले हर्क साम्पाङले गरिरहेछन्। हर्क साम्पाङले आफ्नो केही कमजोरीहरू होला, तर उनले जुन सक्रिय रूपमा खटिरहेको हुन्छन् होइन, श्रमदान गर्नलाई गराइरहेको हुन्छन्। हिजो भर्खर उनले त्यो दार्चुला गएको टिमहरूलाई बोलाएर उहाँ कुराकानी गरेको अहिले भाइरल भइरहेछ होइन। अब त्यसो भइसकेपछि हामी चाहिँ किन हामी काममा जाउँ, हामी हिंसामा हत्यामा नजाउँ, प्रतिशोधमा नजाउँ। त्यही भएर हिंसा हत्या प्रतिशोध तिनटै हर्कवादको डिक्सनरीमा छैन के। हिंसा हत्या र प्रतिशोध हर्कवादको डिक्सनरीमा नभएकोले हर्कजीले त्यो प्रतिशोध नगर है, तिमीले प्रतिशोध गर्दैछौ भने उहाँले लेख्नु पनि भएको, त्यो उहाँको डिक्सनरीमै छैन क्या त्यो कुरा त। असत्य कुरा पनि छैन डिक्सनरीमा, सत्य नै भन्ने मात्रै हुन्छ उहाँको। त्यसमा तपाईँले घुस भन्ने पनि त्यहाँ छँदै छैन होइन, घुस खाने कुरा भ्रष्टाचार कुरा छैन, गजबको छ क्या, युनिक खालको स्वभाव छ नि। अनि त्यो भएपछि हामीले के गर्नुपर्छ भनेदेखि राम्रा कुराहरूलाई एडप्ट गरेर अगाडि बढाइदिनु पर्ने हुन्छ। तर आत्तिनु अरू कार्यकर्ता आत्तिए पनि मलाई लाग्छ केपी ओली आत्तिनु भएको छैन, जुन किसिमले जानुभयो। त्यसैले केपी ओलीलाई, राष्ट्रवादी केपी ओलीलाई एक दुईवटा कमजोरी गरे होला नि, संस्थागत भ्रष्टाचार गर्नलाई नामी नाम कमाए, भ्रष्टाचार गर्ने विङ्सहरू बनाइदिएर संस्थागत भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरेर नाम कमाए। तर राष्ट्रियताको देशको लागि पनि उनले नाम कमाएछन् है, भारतसँग आँखा जुधाएर कुरा गरेछन्। त्यसो भएपछि केही राम्रा गुणहरू पनि छन्, केही नराम्रा गुण पनि छन्। हामी उनको राम्रो गुणलाई सदुपयोग गरौँ, नराम्रो गुणलाई कानुनी कारवाही गरेर कानुनको दायरामा ल्याउँ। यति गर्नुले पनि मान्नु पऱ्यो नि।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।